वार्षिक नीति तथा कार्यक्रम को आधारमा बनेको वार्षिक बजेटको 80-81 को वार्षिक बजेट तथा कार्यक्रममा हामीहरू खर्चका हिसाबले करिब 70% को हाराहारीमा हामी अहिले खर्च गरिसकेका छौँ भने नीति तथा कार्यक्रममा समावेश भएका विकास निर्माणसँग सम्बन्धित विषयहरूमा हामीले विनियोजन गरिएका बजेटहरू र कार्यक्रमहरू हामी सन्तोषजनक अवस्थामा छौँ र कार्यान्वयनका अन्तिम चरणमा पुगेका छन्। त्यसलाई हामी सकारात्मक ढङ्गले लिएका छौँ।
30% काम अब असारभित्र सकिन्छ कि अथवा 30% काम फ्रिज हुन्छ?
नै, फ्रिज हुने कुरै भएन। हामीले भौतिक प्रगति त हाम्रो लगभग 80 क्रस भइसकेको होला। हाम्रो वित्तीय प्रगतिको हिसाबले मैले 70% भनेको, हामी भुक्तानीको चरणमा भएको र अब हाम्रो ठेक्कापट्टा र उपभोक्ता समितिबाट सञ्चालन हुने विकास निर्माण गतिविधि र आन्तरिक चाहिँ सेवा प्रवाहमा गर्नुपर्ने सुधारका विषयहरूमा अब वित्तीय हिसाबले चाहिँ भुक्तानीको विषय चाहिँ अब 80-90 सम्म हाम्रो पुग्ने टार्गेट लक्ष्य छ र त्यो हामी सम्भव छ। यहाँ के छ त भन्दाखेरि यो तल्लो उपल्लो बेल्ट भनौँ होइन, अहिले समथर भूभागमा चाहिँ यो राप्ती नदीको कटान डुबान जस्तो समस्या छ होइन, विपदजन्य समस्याहरू छन्। अनि अरू खोलाहरूतिरमा अलिकति हावाहुरी बतास चल्ने भएको हुँदाखेरि त्यहाँनिर चाहिँ अब आगलागीको समस्या छ। नाकातिर अब यातायात सञ्चार खानेपानी लगायतको चाहिँ ठुलो समस्या छ। त्यही भएर हामीले अहिले नाकामा ठुलो सङ्ख्यामा जनसङ्ख्या रहेको हुनाले यो गाउँपालिकाले नाका क्षेत्रको विकासमा अलिकति प्राथमिकता दिँदै आएको विषय हो र त्यसपछि क्रमशः खोला क्षेत्र र चाहिँ यो तल्लो क्षेत्रमा पनि अहिले हुलाकी राजमार्ग जो बनिरहेको छ यहाँनिर चाहिँ पनि हामीले चाहिँ विशेष गरी शिक्षा र स्वास्थ्यमा चाहिँ फोकस गरिरहेका छौँ।
ले सूक्ष्म ढङ्गले सुशासनको पाटोलाई निहाल्दा निहाल्दै पनि यताकता अब कतिपय पालिकामा, यहाँको पालिकामा के छ जानकारी छैन, कतिपय पालिकामा फेरि अख्तियारमा उजुरी पर्ने, फेरि तिनी उजुरीहरू पर्ने, त्यो सुशासनसितै जोडिएका उजुरीहरू पनि पर्ने गर्दछन्। फेरि यो कहाँनिर कर्मचारी त्यसरी चुकेका हुन्छन् जो अथवा जनप्रतिनिधि चुकेका हुन्छन्, अख्तियारसम्म उजुरी पर्ने, कस्तो छ अनुभव यहाँको? सिधा पत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी केन्द्रित राख्नेछौँ अब समापन हुँदै गएको, पुछारतिर पुग्दै गएको आर्थिक वर्ष र अब लागू हुने आर्थिक वर्ष सम्बन्धीका नीति तथा कार्यक्रमहरू के कस्ता आउँछन् र आएका नीति तथा कार्यक्रमहरू कतिको कार्यान्वयन भयो र यसका साथै बजेट सिलिङ र प्रशासकीय कामहरू के कस्ता भएका छन्, यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ राजपुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णुप्रसाद पाण्डे। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद। सिधा पत्र अनलाइन टिभीबाट पाल्नुभएका सम्पूर्ण टिमलाई म गाउँपालिका समग्र गाउँपालिका तर्फबाट धन्यवाद दिन चाहन्छु।
हामी सिधै विषयवस्तु प्रवेश गऱ्यौँ। अब आर्थिक वर्ष 2080-81 को पुछारतिर पुग्दैछौँ र गत वर्ष पनि नीति तथा कार्यक्रमहरू प्रस्तुत भए होला। फर्केर हेर्दा प्रस्तुत भएका नीति तथा कार्यक्रमहरू प्रतिशतमा भन्नुपर्दा कति प्रतिशत जति काम भयो होला?
हाम्रो वार्षिक नीति तथा कार्यक्रम को आधारमा बनेको वार्षिक बजेटको 80-81 को वार्षिक बजेट तथा कार्यक्रममा हामीहरू खर्चका हिसाबले करिब 70% को हाराहारीमा हामी अहिले खर्च गरिसकेका छौँ भने नीति तथा कार्यक्रममा समावेश भएका विकास निर्माणसँग सम्बन्धित विषयहरूमा हामीले विनियोजन गरिएका बजेटहरू र कार्यक्रमहरू हामी सन्तोषजनक अवस्थामा छौँ र कार्यान्वयनका अन्तिम चरणमा पुगेका छन्। त्यसलाई हामी सकारात्मक ढङ्गले लिएका छौँ।
30% काम अब असारभित्र सकिन्छ कि अथवा 30% काम फ्रिज हुन्छ?
नै, फ्रिज हुने कुरै भएन। हामीले भौतिक प्रगति त हाम्रो लगभग 80 क्रस भइसकेको होला। हाम्रो वित्तीय प्रगतिको हिसाबले मैले 70% भनेको, हामी भुक्तानीको चरणमा भएको र अब हाम्रो ठेक्कापट्टा र उपभोक्ता समितिबाट सञ्चालन हुने विकास निर्माण गतिविधि र आन्तरिक चाहिँ सेवा प्रवाहमा गर्नुपर्ने सुधारका विषयहरूमा अब वित्तीय हिसाबले चाहिँ भुक्तानीको विषय चाहिँ अब 80-90 सम्म हाम्रो पुग्ने टार्गेट लक्ष्य छ र त्यो हामी सम्भव छ।
अब कामहरू गर्ने क्रममा विकास निर्माणदेखि लिएर अरू अरू काम गर्ने क्रममा पनि आर्थिक वर्षको पुछारतिर चाहे त्यो स्थानीय सरकार होस्, प्रदेश सरकार, केन्द्रीय सरकार, निकै धुर्त गतिमा त्यति बेला विकास हुने गर्छन्। यो के कारण रहेछ कि पुछारतिर बढी जोड हुने?
खासमा हाम्रो यो अलिकति परम्परागत रोग जस्तो हो, असार मसान्तमा चाहिँ विकास गर्ने रोग चाहिँ जस्तो हाम्रो मुलुकमा देखिरहेको विषय हो। तर हामीले चाहिँ गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत चाहिँ हाम्रो समग्र टिमले ठेक्कापट्टा लगायतका चाहिँ क्रियाकलापहरू ठेक्का आह्वान गर्ने, ठेक्का सम्झौता गर्ने र काम गर्ने सिलसिलामा हामीले गत साउनदेखि नै हामीले तदारुकता साथ लागेका छौँ र हाम्रो ठेक्कापट्टा गर्नुपर्ने कुराहरूमा लगभग काम अन्तिम चरणमा पुगिसकेको छ र केही उपभोक्ताबाट सञ्चालन हुने क्रियाकलापहरूमा सानातिना योजनाहरू जो अब 15-20 दिनमा पनि सम्पन्न हुन सक्छन् त्यस्ता किसिमका योजनाहरू सम्झौता भइसकेका छन् र भुक्तानीको लागि आउन बाँकी छ। तिनीहरू पनि रनिङ अवस्थामा छन् र यसपालि चाहिँ विगतमा जस्तो हाम्रो असार मसान्तमै चाहिँ चाप हामीले भोग्नुपर्ने अवस्था नहुने किसिमको वातावरण हामीले बनाएका छौँ।
कहीँनिर फेरि बजेट अभाव हुने, कोषमा रकम नहुने, त्यसले गर्दा पुछारतिर जानुपर्ने बाध्यता त होइन?
हो, त्यो सही कुरा गर्नुभयो। कहिलेकाहीँ हामीले सङ्घीय सशर्त अनुदान अथवा सम्पूरक अनुदानबाट प्राप्त हुने निकासा रकमहरू समयमा प्राप्त नहुँदा हामीले चाहिँ सम्बन्धित निर्माण व्यवसायी र चाहिँ उपभोक्ता समितिलाई चाहिँ भुक्तानी दिन नसकिरहेको अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो काम सम्पन्न भए पनि वित्तीय प्रगति चाहिँ अलिकति कमजोर देखिनुको पछाडि कारण त्यो हुनसक्छ जस्तो लाग्छ।
अब हामी नयाँ आर्थिक वर्षको चरणमा पनि रहेका छौँ। 81-82तिर अब उक्लिँदैछौँ। 81-82तिर उक्लिने क्रममा पनि नीति तथा कार्यक्रमहरू अब कस्ता खालका आउँछन् र कानुनी बाध्यता फेरि कस्तो छ, कहिलेसम्म नीति तथा कार्यक्रमहरू स्थानीय सरकारले प्रस्तुत गरिसक्नुपर्ने?
अनि हामीले वार्षिक बजेट तथा कार्यक्रम असार 10 गतेभित्र पेश गर्न सक्नुपर्ने हाम्रो चाहिँ कानुनी बाध्यता छ र त्यस अगाडि नै हामीले यो जेठको महिनामै हामीले नीति तथा कार्यक्रम पेश गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी नीति तथा कार्यक्रमको लागि प्रयास गरिरहेका छौँ। सायद हामीले असारको पहिलो हप्तामा नै नीति तथा कार्यक्रम पेश गर्छौँ र त्यो अनुसार अगाडि बढ्छौँ। अब नीति तथा कार्यक्रममा अब विशेष गरी हाम्रो ठुलो पूर्वाधार जन्य कुराहरूमा जस्तो बाटोघाटो, शिक्षा लगायतका क्षेत्रहरूमा केही चाहिँ हामीले चाहिँ पूर्वाधारमा चाहिँ केही सुधार गर्नुपर्नेछ। हाम्रो चाहिँ अझै पनि यो क्षेत्र अलिकति भौगोलिक हिसाबले चाहिँ संवेदनशील क्षेत्र पनि हो, जटिल पनि छ। त्यो कारणले गर्दाखेरि शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रहरूमा फोकस गरेर चाहिँ नीति तथा कार्यक्रमहरू आउने गर्छन्। त्यही अनुसार हामी अगाडि बढेका छौँ।
नीति तथा कार्यक्रम र बजेट बीचको सम्बन्ध कस्तो रहन्छ?
नीति तथा कार्यक्रमले बजेटले सम्बोधन गर्नुपर्ने स्थानीय जनताका माग आवश्यकताहरूलाई चाहिँ सम्बोधन गर्ने किसिमबाट चाहिँ नीति तथा कार्यक्रमहरू आउँछन् र चाहिँ नीति तथा कार्यक्रमहरूलाई बजेटले सम्बोधन गर्नुपर्ने किसिमको चाहिँ एउटा नियम हो होइन, त्यो अभ्यास पनि छ। तर नीति तथा कार्यक्रमहरूमा समावेश भएका विषयहरू कतिपय बजेटको माध्यमबाट चाहिँ समाधान हुन्छन्, गाउँपालिका स्तरीय बजेटको माध्यमबाट समाधान हुन्छन् भने कतिपय नीति तथा कार्यक्रममा राखिएका विषयहरू अन्य सङ्घ संस्थासँग, अन्य नेपाल सरकारसँग साझेदारीमा अथवा कुनै किसिमबाट पनि त्यस्ता नीति तथा कार्यक्रममा समावेश भएका विषयहरूलाई हामीले समाधान गर्न सक्ने कुरा हुन्छ। र हाम्रो सर्भिस डेलिभरीको पाटोबाट हेर्दाखेरि पनि कतिपय नीति तथा कार्यक्रमका कुराहरूमा पनि त्यसरी चाहिँ समाधान हुने गरेको हुन्छ।
नीति तथा कार्यक्रमहरू आफ्नो बजेटभित्र मात्रै नरहेर त्यो परनिर्भर पनि रहने भए।
परनिर्भर हो। हामीले चाहिँ जस्तो हाम्रो अहिले चाहिँ विभिन्न सङ्घ संस्थाहरू जस्तो हेफर इन्टरनेसनलबाट सञ्चालित चाहिँ भिटा परियोजना छ हाम्रो होइन। त्यस्तै गरी युएन हेबिटेटले चाहिँ अब अहिले दाङका चारवटा तराईका चारवटा स्थानीय तहहरूमा काम गरिरहेको छ। त्योबाट पनि हाम्रो चाहिँ कार्यक्रमहरू भइरहेका छन्। छाया नेपालबाट हाम्रो चाहिँ सम्झौता भएको छ। त्यस्तै गरी मानव कल्याण तथा वातावरण संरक्षण केन्द्रसँग पनि हामीले सम्झौता गरेका छौँ। त्यस्तै गरी CP Nepal, creative possibility Nepal पनि यो संस्था चाहिँ हामीसँग चाहिँ साझेदारी गरिरहेको छ। हामीसँगको समन्वयमा त्यस्ता सङ्घ संस्थाहरूले पनि कार्य गरिरहेको हुँदाखेरि तालिम, जनचेतना विस्तार, शिक्षा होइन लगायतका विषयहरूमा चाहिँ सङ्घ संस्थाहरूले पनि हामीले चाहिँ हातमालो गरिरहेको हुँदा नीति तथा कार्यक्रममा भएका कतिपय कुराहरूलाई चाहिँ त्यस्ता सङ्घ संस्थाहरूले पनि ड्राइभ गरिरहेको, हामी सँगसँगै मिलेर चाहिँ अगाडि बढिरहेको अवस्था छ।
बजेटको व्यवस्थापन पनि सम्बन्धित सङ्घ संस्थाहरूले नै गर्दछन्।
हामीसँग म्याचिङमा चाहिँ उहाँहरूले सम्झौता गरेर काम गर्नुहुन्छ।
अब नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा यहाँको पालिका नितान्त अब ग्रामीण भेग पनि छ, कसलाई हामीले प्राथमिकता दिने गर्दछौँ?
सही प्रश्न उठाउनुभयो। अब यहाँ के छ त भन्दाखेरि यो तल्लो उपल्लो बेल्ट भनौँ होइन, अहिले समथर भूभागमा चाहिँ यो राप्ती नदीको कटान डुबान जस्तो समस्या छ होइन, विपदजन्य समस्याहरू छन्। अनि अरू खोलाहरूतिरमा अलिकति हावाहुरी बतास चल्ने भएको हुँदाखेरि त्यहाँनिर चाहिँ अब आगलागीको समस्या छ। नाकातिर अब यातायात सञ्चार खानेपानी लगायतको चाहिँ ठुलो समस्या छ। त्यही भएर हामीले अहिले नाकामा ठुलो सङ्ख्यामा जनसङ्ख्या रहेको हुनाले यो गाउँपालिकाले नाका क्षेत्रको विकासमा अलिकति प्राथमिकता दिँदै आएको विषय हो। र त्यसपछि क्रमशः खोला क्षेत्र र चाहिँ यो तल्लो क्षेत्रमा पनि अहिले हुलाकी राजमार्ग जो बनिरहेको छ यहाँनिर चाहिँ पनि हामीले चाहिँ विशेष गरी शिक्षा र स्वास्थ्यमा चाहिँ फोकस गरिरहेका छौँ।
पहिलो प्राथमिकतामा सडक रहन्छ,
सडक नाका क्षेत्रमा बाह्रै मास चाहिँ चल्न सक्ने किसिमको चाहिँ सडक नभएको हुँदाखेरि हामीले चाहिँ हरेक वर्ष सङ्घीय समपूरकबाट आउने चाहिँ अनुदानलाई हामीले नाका क्षेत्रमै चाहिँ विनियोजन गरेर काम गर्ने गरेका छौँ।
प्राथमिकतामा रहन्छ, शिक्षा स्वास्थ्य पनि रहन्छ।
रहन्छ।
अब सेवा प्रवाहका कुरा गरौँ। यदा कदा अब सेवा प्रवाह गर्ने बेला पनि सेवा प्रवाह समयमा नहुँदा केही सेवाग्राहीहरू फेरि समस्यामा परेका घटनाहरू पनि सार्वजनिक हुने गर्दछन्। सेवा प्रवाहलाई कसरी यहाँले अब प्रमुखको हैसियतले कसरी हेर्नुहुन्छ?
सेवा प्रवाह म आएदेखि अब सेवा प्रवाहको वातावरणमा केही सुधार भएको चाहिँ मैले आफूले महसुस गरेको छु। गाउँपालिकामा पनि अलिकति साँघुरो गाउँपालिका आफ्नै प्रशासनिक भवन नभएको अवस्थामा हामीले गाउँपालिकाको केही संरचनामा सुधार गरेर थप गरेर चाहिँ गाउँपालिकाबाट प्रदान गर्ने सेवालाई पनि केही चुस्त दुरुस्त बनाएका छौँ। त्यसै गरी चाहिँ अब वडाहरूमा पनि अब हामीले सेवा प्रवाहमा सुधार गर्नको लागि अब गुनासो सुनुवाइको संयन्त्र अनि आएर चाहिँ डिजिटल नागरिक बडापत्र लगायतका चाहिँ व्यवस्थाहरू गरेका छौँ। र खास गरी अब जनशक्तिको चाहिँ अभाव भएको कुनै हामीले कुनै बेला चाहिँ अत्यन्तै चाहिँ एक वर्ष चाहिँ हामीले जनशक्तिको निकै समस्या झेल्नु पर्यो र हामीले चाहिँ आन्तरिक हाम्रा चाहिँ स्वास्थ्यकर्मीहरू प्राविधिक कर्मचारीहरूबाट वडा को सञ्चालन गरेका थियौँ। र अहिले केही प्रदेशबाट चाहिँ केही हाम्रा प्रशासनका साथीहरू पनि आउनुभयो र हामीलाई केही सहजता भएको छ। र अझै पनि चाहिँ हामीमा चाहिँ जनशक्तिको चाहिँ परिपूर्ति नभएको र अस्थिर जस्तो जनशक्ति कसले खटाउने त, सङ्घबाट खटाउने कि प्रदेशबाट खटाउने कि, र कर्मचारीको सरुवा पनि अहिले सहज ढङ्गले नहुँदाखेरि यहाँनिर चाहिँ कर्मचारीको अभावले गर्दाखेरि केही चाहिँ समस्याहरू सिर्जना भएका छन्। हामीले चाहिँ जनताबाट चाहिँ सेवा पाएनौँ भनेर चाहिँ गुनासो आउने वातावरण नै सिर्जना गर्दैनौँ। म 24 आवरै चाहिँ गुनासो सुनाइ गर्नको लागि तयार छु। र चाहिँ
अब ठ्याक्कै यहाँलाई भन्दा अब सजिलै नागरिकलाई सेवा प्रवाह गर्दा केही दक्ष जनशक्तिको अभाव पनि एउटा बाधक हुने भयो। दक्ष जनशक्ति ठ्याक्कै यहाँलाई अपुग भएको कति र यो दक्ष जनशक्ति परिपूर्ति गर्ने अधिकार फेरि कसलाई हुन्छ?
अहिले अब हाम्रो प्रचलित संविधानले नियम कानुनले चाहिँ अहिले स्थानीय तहमा चाहिँ कर्मचारी खटान स्थायी दरबन्दीमा कर्मचारी खटन पटन गर्दाखेरि प्रदेश लोकसेवा आयोगले खटन पटन गर्ने भन्ने नै छ होइन। अब त्यो अनुसार चाहिँ प्रदेश लोकसेवा आयोगले चाहिँ विवरण सङ्कलन गरेर लोकसेवा आयोगबाट चाहिँ सिफारिस भएर आउने हो। तर प्रदेश सङ्घीय निजामती सेवा ऐन नबन्दासम्म प्रदेश निजामती लोकसेवाले पनि राम्रोसँग फङ्सन गर्न सकेको जस्तो मलाई लाग्दैन। अब हामीले चाहिँ उसले पठाएका माग फारमहरू कलेक्सन गरिसकेपछि नियमित रूपमा उसले विज्ञापन गरेर नियमित रूपमा चाहिँ यहाँ कर्मचारी खटन पटन गर्नुपर्नेमा वर्ष दिन 2 वर्ष पछाडि कर्मचारी पठाइरहेको स्थिति छ होइन। त्यो कारणले गर्दाखेरि हाम्रो त्यो अलिकति नियमित रूपमा सेवा प्रवाह गर्नलाई, स्थायी रूपमा सेवा प्रवाह गर्नलाई अलिकति समस्या सिर्जना भएको हो।
त्यो यहाँहरूलाई आफै दक्ष जनशक्ति पूर्ति गर्ने अधिकार छैन,
अहिले त्यस्तो किसिमको चाहिँ अहिले हाम्रो खास गरी सङ्घीय निजामती सेवा ऐन नबन्दासम्म त्यो चाहिँ स्थानीय तहलाई अधिकार दिएको छैन।
अधिकार दिएको छैन। अब करारका कर्मचारीहरू त यहाँले गर्न पाउनुहुन्छ,
केही चाहिँ अब सवारी चालकहरू भए, कार्यालय सहयोगीहरू भए, त्यस्ता प्राविधिक कर्मचारीहरू चाहिँ हामीले आवश्यकता आधारमा विज्ञापन गरेर नियुक्ति गर्ने गर्छौँ।
निम्न स्तरका केही कर्मचारीहरूको व्यवस्थापन गर्न सक्नुहुन्छ।
अलि सहायक स्तरका कर्मचारी भनौँ।
अब सुशासन एउटा महत्त्वपूर्ण चिज हो, जसलाई सुशासन कायम गर्नका निमित्त फेरि प्रमुख प्रशासकीयको महत्त्वपूर्ण हात पनि हुन्छ। यसमा कतिको सचेत हुनुहुन्छ?
सुशासन कायम गर्ने कुराहरूमा लगभग म अब यो पालिकामा आएको पनि 2 वर्ष पुग्न लाग्दैछ होइन। अब मलाई सुशासन प्रवर्धन गर्ने, सेवा प्रवाह, सर्भिस डेलिभरी गर्ने विषयमा म र मेरो लगायतको टिम, समग्र गाउँपालिकाको कर्मचारी टिमले चाहिँ मलाई अहिलेसम्म चाहिँ सहयोग गर्दै आएको अवस्था हो। अब त्यो कारणले गर्दाखेरि मेरो आदेशको चाहिँ यहाँ पालना हुन्छ भन्ने पनि त्यसरी पनि बुझ्न सकिन्छ। र अहिले चाहिँ सौहार्दपूर्ण वातावरणमा चाहिँ हाम्रो काम भइरहेको र जनताबाट चाहिँ सेवा प्रवाहको विषयमा त्यस्तो गुनासो चाहिँ म कहाँ अहिलेसम्म आइ नपुगेको हुनाले अब सेवा प्रवाहको विषयमा तत्कालीन अवस्थामा आउने समस्याको विषयमा त म कहाँ कुरा आउने भयो, तर हामीले तत्कालै समाधानको चाहिँ कुराहरू उठाइ समाधान पनि गरिदिनु भएको हुनाले त्यसरी चाहिँ गुनासो चाहिँ लामो समयसम्म रहने किसिमको वातावरण चाहिँ यहाँ सिर्जना हुन दिएको छैन। र हामीले क्रमशः चाहिँ सेवा प्रवाहका चाहिँ विविध उपकरणहरू चाहिँ आधुनिक उपकरणहरू प्रयोग गर्दै हामीले चाहिँ सुधार गर्दै लगेका छौँ भन्ने।
अब यहाँले सूक्ष्म ढङ्गले सुशासनको पाटोलाई निहाल्दा निहाल्दै पनि यताकता अब कतिपय पालिकामा, यहाँको पालिकामा के छ जानकारी छैन, कतिपय पालिकामा फेरि अख्तियारमा उजुरी पर्ने, फेरि तिनी उजुरीहरू पर्ने, त्यो सुशासनसितै जोडिएका उजुरीहरू पनि पर्ने गर्दछन्। फेरि यो कहाँनिर कर्मचारी त्यसरी चुकेका हुन्छन् जो अथवा जनप्रतिनिधि चुकेका हुन्छन्, अख्तियारसम्म उजुरी पर्ने, कस्तो छ अनुभव यहाँको?
अब अख्तियारमा उजुरी पर्ने सन्दर्भमा र अन्य चाहिँ हाम्रो ओभरसाइट एजेन्सिजहरूमा जस्तो जिल्ला प्रशासन कार्यालयदेखि लिएर अन्य राष्ट्रिय सतर्कता केन्द्र लगायतका चाहिँ विभिन्न ठाउँहरूमा पनि उजुरीहरू पर्ने गर्छन्। अब त्यो उजुरी पर्ने कुराहरूमा जनताको चाहिँ केही चासो र गुनासोको विषयहरू रहने कुरा एकातिर भयो होइन, तर हाम्रो चाहिँ यहाँनिर चाहिँ ठुलो संयन्त्र चाहिँ निर्वाचित जनप्रतिनिधि हुँदै हामी यो काम कर्मचारी वर्ग र प्रत्यक्ष रूपमा जनतासँग चाहिँ टच भएर चाहिँ हामीले काम गर्नुपर्ने हाम्रो चाहिँ एक किसिमको कानुनी र बाध्यता पनि हो होइन, र संरचनागत बाध्यता पनि हो। त्यो कारणले गर्दाखेरि अब हामीले हरेक क्षेत्रका कामहरू कृषि, शिक्षा, स्वास्थ्य, पूर्वाधार सबै क्षेत्रका कामहरू गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि सबै किसिमका सेवाहरू सबै जनतालाई समान ढङ्गले चाहिँ हामीले वितरण गर्न खोज्दा खोज्दै पनि कहीँ न कहीँ चाहिँ लुपहोल हुन जान्छ क्या। त्यहाँनिर चाहिँ कहीँ न कहीँ जनता गुनासोहरू समाधान गर्न सकिएको हुँदैन। जनताको गुनासोहरू समाधान चाहिँ हामीले गर्न चाहँदा चाहँदै पनि कहिलेकाहीँ त्यस्तो मिस्टेक हुन गयो भने उहाँहरूले चासो राख्नु, गुनासो राख्नु, उजुरी गर्ने भन्ने कुराहरू त हाम्रो प्रचलित नियम कानुनले दिएको अधिकार प्रयोग गर्नुहुन्छ उहाँहरूले। हामीले त्यसलाई चाहिँ अब सकेसम्म समाधान गर्ने प्रयास गरेका छौँ र त्यसरी चाहिँ समाधान गर्दै जान्छ।
गलत भएकै आधारमा अख्तियारमा उजुरी परेका होइनन् कि गुनासो सम्बोधन नभएको खण्डमा पनि पर्ने गरेका हुन्छन्?
गुनासो समाधान नभएको अवस्थामा पनि पर्ने गरेका हुन्छन् होइन। अब त्यो कुराहरूले गर्दाखेरि हामीलाई चाहिँ यसरी उजुरी पर्दाखेरि गुनासो आउँदाखेरि के हुन्छ भने हामीले थप सचेत हुने वातावरण सिर्जना हुन्छ र हामीले थप चाहिँ आफूमा चाहिँ परिपक्वता चाहिँ हासिल गर्ने चाहिँ वातावरण बन्छ। त्यसलाई चाहिँ हामीले अन्यथा रूपमा लिएका छैनौँ।
यता कता फेरि बेरुजी पनि देखाउने गर्दछ। कसरी हुन्छ यो बेरुजीलाई के भन्ने, नीतिगत कमजोरी भन्न मिल्छ?
अब यस्तो बेरुजु पनि बढ्दै गएको स्थिति हो होइन। अब बेरुजु फर्चर बेरुजु केही बेरुजु छ होइन।
यो पालिकामा त छैन बेरुजी।
अब हामी बेरुजु फर्चर गर्ने अब प्रयास पनि गरिरहेकै हुन्छौँ होइन, त्यसको चाहिँ राय प्रतिक्रिया पनि दिइराखेकै हुन्छौँ। तर हाम्रो चाहिँ स्पष्ट ऐनले चाहिँ बेरुजु फर्चर गर्नको लागि कानुनी चाहिँ संयन्त्र छैन होइन। जस्तो अब स्थानीय तहहरूमा स्थानीय सभाबाट बेरुजु फर्चर गर्ने र महालेखा परीक्षकसम्म जाने भन्ने छ होइन। अब केन्द्रीय तहसिल कार्यालय भन्ने पनि हुन्छ। अब तिनी सबै संयन्त्रहरू हामीले अलिकति चाहिँ स्थानीय स्वतन्त्र सरकार भएको हुनाले अलिकति त्यहाँनिर ब्रेकडाउन हुन गएको छ
कानुन बमोजिम खर्च गर्न नसक्नाले हो बेरोजु आउने कि कस्तो?
नै। कानुन बमोजिम खर्च गर्न नसक्नाले भन्दा पनि कानुनमा उल्लेख भएका सबै विधि र प्रक्रियाहरू चाहिँ पालना गर्न पुरा नगर्नाले, केही कागजपत्रहरू छुट्नाले अथवा केही समस्याहरू सिर्जना हुनाले त्यो बेरोजु आउने
पुरा नगरेको हुन बेरोजु आउँछ। कागजपत्र तिनी मिलान गरेपछि बेरोजु फर्चेट भएको मानिन्छ।
नै। कागज औचित्यताको आधार पनि हुनु पर्यो। जस्तो कागजपत्र र चाहिँ जो काम हुनुपर्ने त्यो चाहिँ चुस्त दुरुस्त रूपमा चाहिँ भयो भने बेरोजु नआउने हो। तर यहाँनिर चाहिँ अब अघिल्लो प्रसङ्ग पनि मैले के जोड्न चाहेँ भनेपछि स्थानीय सरकारहरू बन्दै गर्दा मैले भने जस्तो हामी 49 सालको निजामती सेवा ऐनबाट सञ्चालित छौँ होइन। अनि आएर चाहिँ
तर 2081मा छौँ हामी।
81मा छौँ। हामीले चाहिँ सङ्घीयता लागू भएको 10-11 वर्ष 10 वर्ष करिब हुँदै गर्दा पनि सङ्घीय निजामती सेवा ऐन नबनेको अवस्था हो। त्यसपछि आएर चाहिँ तपाईँको के छ भने सङ्घीय निजामती सेवा ऐन, एकछिन मलाई कुरा गरिदिनु होला, सङ्घीय निजामती सेवा ऐन नआइसके पछाडि त्यसका चाहिँ असरहरू कहाँ कहाँ पर्छन् भनेपछि सङ्घीय शिक्षा ऐन पनि आउन सकिरहेको छैन र शिक्षा ऐन आउन नसकिरहेपछि स्वास्थ्य ऐन पनि आउन नसकिरहेको अवस्था हो। यिनी सङ्घीय जुन मूल ड्राइभ गर्ने चाहिँ सङ्घीय निजामती सेवा ऐन नआउँदाखेरि अन्य विषयगत ऐनहरू पनि आउन सकेका छैनन् र विषयगत शाखाहरूलाई चाहिँ सञ्चालन गर्ने क्रममा हामीले चाहिँ बाध्यतावश केही कामहरू गर्नु परेको हुन्छ। जस्तो स्वास्थ्य संस्थाहरूमा करारबाट भए पनि जनशक्ति पूर्ति गरेर जनतालाई सेवा दिनुपर्ने हुन्छ। विद्यालयमा शिक्षकको चाहिँ दरबन्दी रिक्त भयो अथवा दरबन्दी पदपूर्ति भएन भने हामीले करारबाट चाहिँ शिक्षक नियुक्त गरेर चाहिँ हामीले विद्यालयको पठन पाठनलाई सुचारू गर्नुपर्ने हुन्छ। यस्ता किसिमका चाहिँ विषयगत ऐनहरू नबन्दाखेरि के हुन्छ त भन्दाखेरि त्यो ऐन विपरीत चाहिँ खर्च गरेको देखिन्छ। तर हाम्रो चाहिँ आशय के हुन्छ त भन्दाखेरि असल आशय हुन्छ। जस्तो विद्यालयले चाहिँ शिक्षक करारमा शिक्षक नियुक्त गरेर चाहिँ पठन पाठन व्यवस्था गर्नु त्यो अनुचितहरू होइन नि, स्वास्थ्य सेवा प्रदान गर्नु अनुचित होइन नि। तर हाम्रो विषयगत ऐनहरूले चाहिँ त्यसलाई स्थानीय तहले स्मुथली ड्राइभ गर्नुपर्ने विषयहरूमा चाहिँ समाधान गर्न नसकेको कारणले गर्दाखेरि त्यस्ता विषयहरू
समय अनुकूल केही कानुनहरू परिमार्जित गर्न जरुरी छ, जसले गर्दा बेरोजी देखिन्छ।
के बेरुजु देखिन्छ। हो, कानुनहरू चाहिँ प्रशस्त मात्रा अहिले पनि के छ त भन्दाखेरि अहिले शिक्षा ऐन तपाईँले पल्टाएर हेर्नुभयो भनेपछि सङ्घीय शिक्षा ऐन 2028 अनुसार हामी चलिरहेका छौँ। त्यसमा चाहिँ अहिले पनि जिल्ला शिक्षा अधिकारी भनिएको छ। स्थानीय तहको चाहिँ शिक्षा शाखा प्रमुख अथवा शिक्षालाई के के अधिकार दिने, त्यसले के गर्ने भन्ने कतै उल्लेख गरिएको छ। संविधानमा माध्यमिक तहसम्मको शिक्षा स्थानीयको अधिकार हो भनेर भने मात्रै कारणले गर्दाखेरि अहिले सञ्चालन भइरहेको छ। यसरी चाहिँ विषयगत शाखाहरूलाई चाहिँ ड्राइभ गर्नु पर्दाखेरि आएको बेरोजो यो चाहिँ जुनसुकै स्थानीय तहमा पनि सायद यो बेरोजो कायम हुन्छ जस्तो लाग्छ।
छ। हामीसित छलफल र जिज्ञासाका विषयवस्तुहरू थिए। समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा दुई लाइनमा हामी मार्फत हाम्रो दर्शकलाई र यहाँको सेवाग्राही नागरिकलाई केही भन्नु छ?
धन्यवाद। अहिले अब हामी वर्षान्तको अन्तिम चरणमा छौँ र चाहिँ त्यो कारणले गर्दाखेरि हामी योजनाहरूको चाहिँ फरफारक गर्ने चरणमा भएको हुँदाखेरि अब जति उपभोक्ता समितिहरू निर्माण व्यवसायहरूले काम गरिरहनु भएको छ, सकेसम्म चाहिँ त्यसलाई चाहिँ सकेसम्म चाँडै फरफारक गर्ने किसिमबाट चाहिँ कामलाई द्रुत गतिमा अगाडि बढाउनु होला। र अर्को कुरा स्थानीय जनताहरूले भन्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि अब बर्सातको समय पनि सुरु भइसकेको छ। अब यो नदी तटीय क्षेत्र भएको हुनाले, खोला नाला भएको क्षेत्र भएको हुनाले यहाँनिर चाहिँ विपदजन्य प्रकोप सिर्जना हुनसक्छ। त्यस विषयमा पनि सचेत रहनुहोला र केही समस्या भएमा गाउँपालिकामा चाहिँ सम्पर्क गर्नुहोला भन्न चाहन्छु। साथै अब हामी नयाँ बजेट र नीति तथा कार्यक्रम बनाउने तयारीमा छौँ। अब बजेट अथवा नीति तथा कार्यक्रममा समावेश गर्नुपर्ने विषयहरूमा केही आम जनतालाई चाहिँ भएको चासो चाहिँ का कुराहरू स्थानीय स्तरका वडाहरूमा वडा सदस्य, वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, स्थानीय समिति छ, त्यो हुँदै चाहिँ गाउँपालिकासम्म चाहिँ राय सुझावसहित पेस गर्नुभयो भनेपछि यहाँका तपाईँहरूका चाहिँ जनताको माग आवश्यकताहरूलाई चाहिँ हामीले समाधान गर्न सहज हुन्छ भन्ने चाहिँ मैले अनुरोध गर्न चाहन्छु र मेरो भनाइ पनि यही टुङ्ग्याउँछु। धन्यवाद।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। समय र संवादका लागि धन्यवाद।
धन्यवाद सर।
आजको संवाद यही सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।